अब तिनवटा छ, दुईटा अझै ब्रेक हुन्छ।
हामी कफीतिर जाउँ तल बस्नु।
राकेश, के हो? के हो है?
है, त्यही यताउता मिलाउने, कसलाई इन्भाइट गर्ने, कहाँ के गर्ने भन्ने कुरामा रोशन र ऊ मित्रलाई चाहिँ 12 बजीसम्म भन्नुभएको थियो। अनि ऊ टिटो हाम्रो अग्रवाल अघि आउनु भएको ऊ र उहाँ चाहिँ यतै बस्नु भएको छ होइन, उहाँहरू चाहिँ राजगढ गएर
उसलाई कहाँ देखाएको थिएँ मैले, यहाँ मान्छेहरू मिलाउँदै थियो अघि। राजगढ चाहिँ को गएको?
मित्र अनि रोशन
ए भेना, त्यो भन्दै थियो मलाई राजगढ आउँदैछ, लगभग आइपुगिसक्यो।
आउँछ होला अहिले, बुद्धिलाई लिएर आउने भन्थ्यो, बुद्धिलाई लिएर आउने भन्नु, बुद्धि तामाङ।
कसलाई लिएर? ए हैट आएछ।
होइन, उसलाई लिएर आउने।
पेरिङद्वारा जोडेर सहजै ढुक्क हुन सक्छु कि टिकटकमा मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ। ठ्याक्कै हाम्रो फ्यामिली मुभी नाइट जस्तै। TikTok family pairing.
नमस्ते।
नमस्ते नमस्ते।
हेरिदिनु भयो, कस्तो लाग्यो हजुरहरूलाई?
नमस्कार नमस्कार दमक बेलडाङ्गे।
नमस्कार नमस्कार।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
राम्रो राम्रो राम्रो।
Thank you so much, आइदिनु भयो, हेरिदिनु भयो। अब हजुरहरूले सम्पूर्ण साथीभाइहरूलाई, आमा बाउहरूलाई, छोराछोरीहरूलाई एकचोटि अनुरोध गरिदिनु होला, ल्याएर देखाइदिनु होला, माया गरिदिनु होला। हाम्रो टिमले एकदम दुःख गरेर बनाएको छ यो, हामी सम्पूर्ण नेपाली र नेपाली मनहरूको लागि। नेपाली मन भन्नाले हाम्रो चेलीबेटीले विदेशमा बिहे गर्नु भएको छ र विदेशले नै हाम्रो चेलीबेटी बिहे गर्नु भएको छ, अनि उहाँहरूले पनि हाम्रो कल्चर, संस्कार, संस्कृति बुझ्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण हजुरहरूले माया गरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु।
त्यति हो, नमस्कार।
हाइट हाइट।
यो मन त मेरो
नेपाली हो।
यो मन त मेरो
हाइट। जन, चलचित्र कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र? कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो तिमीलाई? के मन पर्यो भनिदियो, भनिदियो। के कुन पार्ट मन पर्यो तिमीलाई?
होइन, राम्रो लाग्यो।
सबै समग्रमा राम्रो छ।
समग्रमा राम्रो छ।
Thank you. चलचित्र कस्तो लाग्यो तपाईँहरूलाई समग्रमा? राम्रो छ है? ठिक छ है? है, एकदम राम्रो लाग्यो। Thank you, thank you very much. चलचित्र कस्तो लाग्यो तपाईँलाई?
ए फ्यान्टास्टिक, फ्यान्टास्टिक एकदम। नेपाली यस नेपाली संस्कृति र भाषा चाहिँ नेपालीहरूले भुल्नु नहुने भन्ने कुरा जस्तो बुझेँ होइन।
के पार्ट राम्रो लाग्यो तपाईँलाई?
र संसारभरि भएका नेपालीहरूलाई चाहिँ जस एउटा भाषा संस्कृतिलाई जोडेर एउटै मालामा हरेक फुलका थुङ्गा सरी फुलका थुङ्गा जस्तै गरी एउटै मालामा गाँसिन एउटा सन्देश दिएको छ र फाइनली एउटा मन त मेरो नेपाली हो भन्ने सन्देशमूलक मुभी लाग्यो भनौँ न।
Thank you.
हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई साहित्य र हाम्रो कल्चरलाई चाहिँ एकदम जोगाउने हिसाबले पृथक मुभी बनाएको छ। सम्पूर्ण बच्चाहरूलाई ल्याएर हेराउनुलाई विशेष गरेर बुढापाका आमा बुवाहरूलाई पनि ल्याएर हेराउनु होला।
हजुर घर कहाँ पर्यो हजुर?
मेरो दमक 8 हो यहाँनिर।
धन्यवाद धन्यवाद।
है त।
तपाईँहरूले दोहोऱ्याइराख्नु भएको छ है। अब नयाँ हेर्नेवालाहरूलाई के भन्नुहुन्छ?
साथीहरूलाई हेर्नु भएको छैन भने प्लिज आउनु होला। दमकको भरिभराउ कलाकारहरूको नयाँ नयाँ प्रस्तुति हेर्न पाइन्छ र सन्देशमूलक छ मुभी।
तपाईँलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। आफ्नो
नटाँटी भन्दा के चाहिँ मन पर्यो?
आफ्नो संस्कृति भाषा।
यो मन त मेरो नेपाली हो।
साह्रो राम्रो छ यो चाहिँ। जसले पनि नेपाली भएर यति पनि हेर्नु भएन भने चाहिँ नेपाली भए जस्तो लागेन। बुढापाका केटाकेटी है सबैले हेर्ने।
हजुर कहाँबाट हुनुहुन्छ?
दमक 8।
दमक 8, thank you.
रुनु भयो कि रुनु भएन? रुवायो?
हजुर कहाँबाट हुनुहुन्छ?
म बेलडाइबाट।
बेलडाइबाट हुनुहुन्छ, धन्यवाद।
के चाहिँ फ्याट्टै
भाषा, शैली सबै कुराहरू चाहिँ नेपाली।
सबैलाई हेर्न अनुरोध गर्नुहुन्छ अथवा
हेर्नुपर्छ
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
कमल।
दमक 3। दमक 3।
मलाई चाहिँ के मन पर्यो भने यो भुटानीहरू कसरी आएछन् भन्ने कुराहरू चाहिँ यहाँ झलक्क झल्केको छ। त्यसले गर्दाखेरि दुःख पाएरै आएको रहेछन् होइन, त्यसले गर्दाखेरि संरक्षण गर्नुपर्छ, उताको कुरा फेरि ल्याएर राख्नुपर्छ भन्ने चाहिँ
धन्यवाद धन्यवाद।
राम्रो है, रुनुभयो? कस्तो लाग्यो हजुरलाई?
जहाँ जहाँ भए पनि हामी पहिलो नेपाली हो, एकदमै राम्रो रहेछ सबैले।
हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ दमक 5।
धन्यवाद धन्यवाद।
सबै ठिक छ, राम्रो छ। यो मन त मेरो नेपाली हो।
हजुर कहाँबाट हुनुहुन्छ?
मै दमक
दमक 8। हजुर thank you.
मेरो मन नेपाली हो।
हजुरको नाम भनिदिनुहोस्।
म चम्पा सिंह राई हो।
तपाईँ कुन ठाउँबाट? पथरीबाट।
एकदम राम्रो लाग्यो, पहिला जस्तो भएको त्यस्तै
एकदम राम्रो छ। अनि म पनि त्यसरी नै भुटानदेखि भागेर आउँदाखेरि त्यो के के डोकोमा बोकेर आएको थिएँ, त्यो याद आयो। हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ यहाँ?
म पत्रिकाबाट।
हस्, thank you thank you. हजुर कुन ठाउँबाट हुनुहुन्छ?
कमल गाउँपालिका।
कमल गाउँपालिका, धन्यवाद धन्यवाद। हजुर कुन ठाउँबाट?
म गोपाल बिरागी, उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
ओ thank you very much.
कस्तो लाग्यो?
नेपालीमा सुहाउँदो राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
यो फिल्म हेर्नको लागि चाहिँ एकदमै धैर्यता चाहिन्छ र at the last you will worth your patience.
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, म कमल गाउँपालिका।
कमल गाउँपालिका, धन्यवाद।
राम्रो लाग्यो? हजुरलाई चाहिँ?
राम्रो लाग्यो, खुसी लाग्यो, मन पर्यो।
मन पर्यो? के चाहिँ मन पर्यो सबभन्दा बढी?
अब एक त हिस्ट्री अलिकति भुटानी हिस्ट्री थाहा पाइयो। अर्को कुरा भनेको संसारभरि नेपाली जुन जोड्ने एकचोटिको नागरिक सधैँभरि नागरिक भन्ने जुन आन्दोलन छिड्काएको छ, वास्तवमा यसले सहयोग गर्छ।
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
एकदम राम्रो। आफ्नो भाषा जोगाउनुपर्छ भन्ने मेन पोइन्ट चाहिँ त्यो पोइन्ट चाहिँ मलाई एकदम पोजिटिभ भित्रैबाट।
यही
अब अहिलेको सन्दर्भको प्राइभेट स्कुलमा इङ्ग्लिस स्पिक इन इङ्ग्लिस भन्दै गर्दा कता कता आफ्नो भाषा चाहिँ हामीले आफ्नो बालबच्चालाई सिकाउनु पर्ने रहेछ, संरक्षण गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम यहाँबाट अवगतै भयो। धन्यवाद।
ल अब युवा पुस्ताहरूले चाहिँ कस्तो मान्नुहुन्छ है, कस्तो लाग्यो? नढाँटी भन्नु पर्यो।
एकदमै राम्रो, फनी पनि, इमोसनल पनि, देशभक्तिको पनि धेरै कुरा।
कुन चाहिँ पार्टले अलिकति मन छोयो याद छ?
त्यो उयो भुटानीहरूले नेपालीहरूलाई लुटेर खेलाएको त्यस्तोमा, अनि त्यस पछाडि यो के भन्छ मुभीले चाहिँ यो उयो मोरल दिन्छ कि हामीले अब स्कुलबाट त हामीले इङ्ग्लिस शिक्षा पाउँछौँ होइन, अनि सबै अब मुभीहरू हेर्दा हिन्दीहरू पनि बोल्न आउँछ, तर हामीले हाम्रो नेपाली संस्कृतिलाई चाहिँ त्यो लोप हुनबाट बचाउनुपर्छ र हाम्रो आउँदो पुस्ताहरूलाई पनि मजाले हाम्रो भाषा, संस्कृति, कला, रीतिरिवाजको बारेमा सिकाउनुपर्छ, ज्ञान दिनुपर्छ।
तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ? तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? तपाईँहरू कहाँबाट हुनुहुन्छ? कमल गाउँपालिका। कमलबाट धेरै हुनुहुँदो रहेछ। Thank you thank you.
राम्रै छ। फर्स्ट टाइम हेर्न आएको थिएँ, अबदेखि चाहिँ मन लाग्छ कहिलेकाहीँ भन्नु भने हेर्न जान पनि मन लाग्छ। जान चाहिँ मन लागेको थिएन त्यति, तर ट्राई गर्न आएँ।
फिल्म हेरिसकेपछि कस्तो लाग्यो? फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रै थियो, इमोसन पनि थियो, राम्रै थियो।
हो,
ठिक लाग्यो? रुनुभयो कि रुनु भएन?
सन्देश के छ नयाँ मान्छेहरूलाई, के छ नहेर्नेहरूलाई के भन्न चाहनुहुन्छ अन्य महानुभावहरूलाई?
के गर्नुपर्ने रहेछ?
माया गर्नुपर्ने छ
ल, हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। जहाँ जुन ठाउँमा गए पनि आफ्नो नेपाली भाषा चाहिँ आफूले पनि नबिर्सेन, आफ्नो सबै
आफ्नो सन्तानलाई पनि नबिर्साउने होइन। जहाँसुकै होस्, भारत, भुटान, जहाँसुकै अमेरिका, जुनसुकै राष्ट्रमा भए पनि आफ्नो भाषालाई चाहिँ लोप हुन दिनु भएन।
अनि अर्को कुरा चाहिँ भुटानी शरणार्थीहरू कति दुःख पाएर आएका रहेछन् भन्ने कुरो आज मात्रै थाहा पाएँ, थाहा थिएन।
आँसुले रोकिएन होइन।
धेरै रुनुभयो।
होइन, त्यही भिज्यो नि त भाषा।
ल, ठिक छ, हस्, thank you. ल, अब फेरि युवा पुस्ताहरूले कतिको मन पराउनुहुन्छ यस्तो फिल्महरू?
एकदमै राम्रो लाग्यो। सुस्मिताले भन्नुभयो हामी देखि बुझ्ने हो होइन, अनि हामी पनि उतैबाट आएको, अनि हामीलाई पनि थाहा त थियो, तर यति राम्रोसँगले हामीले बुझेको थिएनौँ, अनि हामीले जानेको थिएनौँ, सुनेको थिएनौँ। हुन त हामीले धेरै देख्यौँ नाटकहरूमा, के केमा हामीले देखाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ, तर आज हामीले देखेको चाहिँ एकदमै राम्रो लाग्यो। अलिअलि
पुर्खाहरूले कति दुःख गरे।
कति दुःख पाउनु भएछ अहिले?
हजुर, धेरै दुःख पाउनु भएको छ। यतिको हामीले अहिलेको पाएको त्यो त एकदमै सुख पहिलेभन्दा त।
तपाईँ के भन्नुहुन्छ?
राम्रो लाग्यो।
नानु?
ठिकै लाग्यो।
एउटा नेपाली पनि एकदम राम्रो, राष्ट्रिय झल्किने है भुटानको इतिहासहरू।
मन छुने, मन छुने होइन, यो मन त मेरो नेपाली हो, यो शब्दमै काफी छ।
बनेको छ। अब अहिले व्यावसायिक चलचित्रसँग कम्पेयर गर्ने त कुरा भएन, तर आफ्नो मनसँग हेर्ने हो भने चाहिँ उत्कृष्ट छ।
राष्ट्रिय झल्किने है।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी कमल गाउँपालिका।
कमल गाउँपालिका। कमल।
क्याप्सन।
धन्यवाद, धन्यवाद।
बस, यसले हामी सबैको मन छोएको छ होइन। हामी साना बालबालिकादेखि वृद्धसम्म हेरेर उहाँहरूको पक्कै पनि एउटा मन जित्नेछ यो फिल्मले।
धन्यवाद, धन्यवाद।
अब हाम्रो भागे सर।
होइन, के हो, चिनेको मान्छे जस्तो छ त हौ यहाँ त। ल ल,
कस्तो लाग्यो?
एकदम अझै तल। मलाई चाहिँ कस्तो भने आज मात्रै उहाँले भन्नुभएको थियो दामी फिल्म आएको छ। मलाई राम्रो फिल्म देखाउने पनि उहाँ हो, नराम्रो देखाउने पनि उहाँ हो क्या।
ल।
होइन, तर यो जुन फिल्म आएको हेरेँ नि, मसँग चाहिँ अलिकति के रिलेटेड भयो भने म बर्मा पनि गएको थिएँ, म्यानमार, भुटान पनि गएको थिएँ, इन्डियाका त्यो विभिन्न ठाउँ र नेपाल, त्यो सबै बिचको कथा रहेछ क्या। त्यसले चाहिँ मलाई आफै घुमेको फिलसँगै त्यहाँनिर म घुम्दाखेरि नथाहा पाएका कुराहरू चाहिँ यो फिल्ममा थाहा पाएँ क्या। अनि जहाँ गएँ जे गए पनि हाम्रो भाषा हराउनुहुन्न, भाषा हराए चाहिँ हामी हराउँछौँ है भन्ने चिज चाहिँ यो फिल्मको जसले बनाउनु भयो नि, चल्ला नचल्ला फिल्म थाहा छैन, तर यो जुन चिज चाहिँ उहाँले भन्नुभयो नि त्यो चिज चाहिँ एकचोटि आएर आफ्नो बच्चालाई चाहिँ देखाउनु क्या, त्यो बिर्सिँदैनन् क्या।
बच्चाहरूलाई चाहिँ बढी
आफ्नो, विशेष गरी स्कुलतिर अब यस्तै फिल्म इन्डियामा पठानमा थोरै राष्ट्रियता जोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लकबस्टर हुन्छ, यहाँ चाहिँ फ्लप खान्छ क्या।
शिक्षाप्रद छ चलचित्र।
त्यही भएर चाहिँ आउनु चाहिँ पऱ्यो होइन। दामी लाग्यो कि लागेन तपाईँलाई?
सही कुरा हो।
होइन, अब राष्ट्रियता चाहिँ म त के घुमेको हो नि त त्यतातिर, बर्मातिर, भुटानतिर, इन्डियातिर, अब नेपाल त प्रायः घुमियो पनि होइन।
जस्तो अभिनयको हिसाबले हेर्दाखेरि फिल्मलाई कति रेटिङ गर्नुहुन्छ?
बुद्धि तामाङ उहाँहरूको अभिनयलाई त हामीले कहाँ रेटिङ गर्न सक्छौँ, उहाँहरू त लेजेन्ड भइहाल्नु पनि। अब नयाँ कलाकारहरूले पनि राम्रो गर्नुभएको छ। यही हामीले देखिरहेको ठाउँमा सुटिङ भएको कारणले गर्दा चाहिँ मलाई जज गर्नै सकेन क्या, त्यत्तिकै घर आँगन हेरे जस्तो लाग्यो, दामी लाग्यो।
अन्य महानुभावहरूलाई के छ सल्लाह तपाईँको, जो यहाँ आज आउनु भएको छैन भोलिको दिनको लागि?
होइन, यसो चलचित्र चाहिँ आफ्नो प्याटर्न पनि हो, कसलाई कस्तो मनपर्छ होइन, तर देश चाहिँ जसलाई पनि मन पर्नु पर्यो क्या। देशभित्रको कथामा बनेको चलचित्र छ। अब होला काहीँ अलिक स्लो होला, अलिक कस्तो होला होइन, कहीँ कहीँ के के कुराहरू मान्छेलाई इच्छा अनुसार हो नि त।
Okay,
तर आँखा बन्द गरेर हेर्दाखेरि पनि, मनले हेर्दाखेरि पनि त्यहाँनिर चाहिँ यो मन त मेरो नेपाली हो चाहिँ आउँछ क्या। त्यति चाहिँ मलाई चित्त अब राष्ट्रियताको हिसाबले हेरेर चित्त बुझेन भने गाली गर्नु, अब बाँकी कुराले प्रेमको हिसाबले चाहिँ छैन
thank you very much.
ओके,
होइन।
Thank you very much. Thank you, thank you, thank you.
अब तपाईँलाई लागेको सुधारका पक्षहरू के देख्नुभयो फिल्ममा?
होइन, अब म त अब युट्युबको भएको भए भनिदिन्थेँ, चलचित्रको त कहाँबाट जान्ने होइन। जो जसले गर्नुभएको छ नि उहाँहरूले आफ्नो बेस्ट गर्नुभएको छ, किनभने टिम लाग्नुभएको छ अमेरिकाबाट आएर। जस्तै अब देश छोडिसकेपछि त्यो देशभित्रको विषयलाई बोकेर आउनु भनेको त अरू आउँदाखेरि अमेरिकाबाट आउँदा घुम्न आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्ना भाषालाई बचाउनुपर्छ भनेर त्यहाँबाट आउनु भनेको चाहिँ मैले त्यो पार्टले सोचेँ क्या। जस्तै जो आउनुभयो नि युएसबाट आएर त्यो फिल्म बनाउनु भयो, अमेरिकामा बसेर यो स्क्रिप्ट लेख्नुभयो, सोच्नुहोस् त तपाईँ हामी अमेरिकामा भएको भए नेपाल आउँदाखेरि आएर पोखरा कता कता घुमिन्थ्यो, त्यो पनि राम्रो हो, तर उहाँहरू चाहिँ हातमा स्क्रिप्ट बोकेर आउनुभयो र यहाँका डाँडा काँडा घुमेर चलचित्रतिर लाग्नुभयो क्या। अनि चलचित्र पनि के खालको बनाउनु भयो भने भाषा गुमाउनु हुन्न है। जस्तै आज हामी नेपालमा नेपाली भाषामै ट्युसन पढ्छौँ नि, अहिले एसईमै पनि सबैको अरूमा राम्रो हुन्छ, नेपाली अलिक कम कम नै हुन्छ क्या। त्यो चिज चाहिँ चलचित्रमा देखाइएको छ क्या।
हस् हस्, धन्यवाद।
मलाई चाहिँ त्यो चाहिँ दामी लाग्यो, आउनुहोस् हेर्नुहोस् होइन। सरलाई thank you होइन।
हजुरहरूलाई कस्तो लाग्यो?
चलचित्र कस्तो लाग्यो?
दामी लाग्यो।
विषयवस्तु समग्र रूपमा एकदम दामी उठाएको छ। यो मैले देखेको चाहिँ पूर्वजहरूले पनि प्रयास नगरेको होइन यो विषयवस्तु उठाउन, तर उहाँहरूले उठाएको विषय चाहिँ कस्तो भने एउटा एकतर्फ मात्रै बग्ने क्या।
ओके।
अनि जुन यो यसको टाइटल छ नि, टाइटललाई एकदम तरिक न्याय चाहिँ 100% न्याय दिएर समग्र नेपाली भाषा, वेशभूषा, संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने कुरालाई चाहिँ उठाएको छ यसले। र यसले जस्तो भुटानी शरणार्थीको मात्रै विषयवस्तु, उहाँहरूको मात्रै नेपालीको समस्या होइन, म्यानमारमा रहने नेपालीको यो समस्या, भारतमा रहने, विश्वमा रहनेहरूको आफ्नो ठाउँको आफ्नो तरिकाको समस्यालाई चाहिँ उजागर गरेको छ यसले।
धन्यवाद। ओके, विश्वभरिको नेपालीको। ल, thank you, thank you very much.
ल, र यो होल टिमलाई best of luck.
Thank you, thank you, thank you.
कस्तो लाग्यो?
दामी।
मन पर्यो?
यो चाहिँ
अझै आउँदै हुन्छ, हामी देखाउँदै देखाउँदै गर्छ, हुन्छ हुन्छ।
विषयवस्तु एकदम राम्रो उठाएको छ। पूर्वजहरूले पनि यो विषयमा धेरै मुभीहरू बनाउन चाहिँ प्रयास गरेको हो, तर उहाँहरूले एउटा भिन्न तरिकाले प्रस्तुत गरेको
हामी अझै एउटा लामो फिल्मै बनाइरहेको छौँ यहाँ हजुर।
कुरिरहेछौँ है हामी, आउनुहोस् है।
समस्या भनेको नेपालीको समस्या भनेको भुटानी शरणार्थीको मात्रै होइन, भुटानमा रहेको नेपालीको मात्रै होइन, यो चाहिँ म्यानमारमा रहने, भारतमा रहने र विश्वभरि नै छरेर रहनेहरूको नेपालीको जुन समस्या छ त्यो समस्यालाई उजागर गरेको छ।
बुढी आमा आउँदै हुनुहुन्छ, देखाउनु होला। हामी झापाको ओहो नमस्कार आमा, कस्तो लाग्यो फिल्म? अलि अगाडि आइदिनु न। कस्तो लाग्यो फिल्म? मन पर्यो?
हामी एउटा भुटानी शरणार्थीले मात्रै यो भोगेको हो भन्ने जुन थियो मानसिकता, त्यो चाहिँ टोटल्ली विपरीत भएर नेपालीले भोगेको भोगाई कष्ट विश्वभरि नै रहेका नेपालीहरूले भोगेको भन्ने।
के भन्नुहुन्छ अरू हेर्नेहरूलाई? हेर्नु होला भन्नुहुन्छ, बनाइदिनु होला।
अझै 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 चलचित्र मन पर्यो?
हजुर। मन पर्यो नि, राम्रो लाग्यो।
रुनु भयो? रुनु त भएन नि, रुनु भयो?
रुहे हो त,
ल
हो त नि।
ल, हुन्छ हुन्छ, आउनु।
Thank you. ल हामीसँग यही चलचित्रका नायक हुनुहुन्छ, हामीले देखिरहेछौँ। नमस्कार है। तल कस्तो लाग्यो भनेर तपाईँलाई नै सोध्यो, कस्तो लाग्यो?
दर्शकको प्रतिक्रिया कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो फर्स्टमा?
काठमाडौँमा बसेर हेरेको दर्शकको प्रतिक्रिया होइन, यहाँ बसेर जति हेऱ्यौँ होइन दर्शकसँग डिफ्रेन्ट छैन, सेम प्रतिक्रिया छ। यो यस्तो फिल्म बनाउने आँट गर्नुमा हामीले पहिलोचोटि यो प्याटर्नमा पनि फिल्म बनिँदो रहेछ भनेर भन्नुभयो होइन, यो एकदमै एकदम पोजिटिभ होइन।
रेकर्ड त हुँदैछ नि,
र उहाँहरूले जुन अस्ति भन्दा पनि अहिले झन् धेरै दर्शकहरूले माया गरिदिँदै जानुभएको छ, त्यसको लागि हामी धेरै खुसी छौँ हाम्रो टिमै।
घाँटी कस्तो दुख्यो क्या। अब जस्तो अब ठुलो पर्दामा आफूले बनाएको फिल्म हेर्दै गर्दा
आफूलाई पनि मन छोएरै यो चलचित्र बन्न पुगेको।
हस्, ल यता।
हामीसँग यता निर्देशक सर पनि हुनुहुन्छ, यता बुद्धि तामाङ सर पनि हुनुहुन्छ।
म पनि छु।
लु कस्तो लाग्यो तपाईँलाई फिल्म?
यो त हामीले चाहिँ तपाईँहरूलाई सोध्नको लागि आएको, कस्तो लाग्यो
जस्तो हजुरले अब कमेडी जनरमा फिल्म खेलिराख्नु भएको होइन, अब यो एकदमै देशभक्ति भावको छ, यसमा हाइट भन्ने त्यति धेरै आएन होइन। अब यो फिल्म खेल्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भयो कमेडी जनरको एउटा कलाकारले देशभक्ति भक्ति भावको फिल्म खेल्दाखेरि?
यो चाहिँ कस्तो भने नाम सुन्दै नै अलिकति आकर्षण बढी भयो। अनि यो सब्जेक्टमा कमैले मात्रै आँट्छन् कि यो खालको सकेसम्म त सिनेमा भनेर चाहिँ मान्छेले बढी मनोरञ्जन मात्रै प्रायोरिटी दिएको हुन्छ र सिनेमा भने कसै गरी मनोरञ्जन पनि सँगसँगै जोडिएको कुरा हो। त यो चाहिँ मनोरञ्जन कम होइन, मनोरञ्जन पनि छ, त्यसको मतलब छैन भन्ने होइन, मनोरञ्जनसँगै इन्फर्मेसनको कुरा पनि आएको कुरा। र अर्को कुरा हामी नेपाली भाषी, संसारमा भएको नेपाली भाषी होइन, एउटा नेपाल, भुटान, इन्डिया मात्रै नभएर के वर्ल्ड वाइडको।
फिल्म हेरिसके पछाडि दर्शकलाई त छुन्छ होइन, कुन पार्टले छुन्छ कुन पार्टले छुँदैन भन्ने कुरा दर्शकलाई थाहा हुन्छ। अब आफैले खेलेको फिल्म आफैले बसेर हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कुन पार्टले छोयो?
अनि यो त हरेक यसको नामैले छोएको हो पहिलो कुरा त होइन, त्यसपछि त्यहाँ भएको क्यारेक्टरहरूले छोएको हो, अनि क्यारेक्टरहरूले भोगेको जीवनहरूसँगले पनि छोएको हो। नछोइकन त त्यतिकै ल भन्ने कुरा हुँदैन। यसको हर शब्द, हरेक क्यारेक्टर, हरेक सेटअपले चाहिँ छोएको हो। अझ विशेष गरी क्यारेक्टरको हिसाबमा मलाई यहाँनिर चाहिँ यस्तो भन्ने हो भने हामीले त थाहा हुन्छ नि, यसको चाहिँ ग्राफ यो हो, बेस यो हो भन्नेदेखि नै सब चिज।
जस्तो अब सिनकै कुरा गर्दाखेरि यो सिनले चाहिँ मलाई
यो मन त मेरो नेपाली हो चलचित्र चाहिँ यही असार 27 गतेदेखि चाहिँ मजाले चलिरहेको छ। तपाईँको नजिकको हलमा एकचोटि यो हलमा कति बजेको सो छ भनेर बुझ्नु होला, अनि टाइम मिलाएर हेरिदिनु होला।
राम्रो कथावस्तु छ होइन, यसले कतिपय कुरा अहिले चलिरहेकै ट्रेन्डमै छ, हामीले बिर्सिँदै गइरहेको लोप हुँदै।
जे होस् दमकवासी बेलडाँगीवासी सबैजना आएर आज यो मन त मेरो नेपाली हो भन्ने सम्पूर्ण नेपालीको लागि बनाइएको चलचित्र हेरिदिनु भयो होइन, त्यसमा चाहिँ म एकदम खुसी छु।
जस्तो अब प्रतिक्रिया कस्तो पाउनुभयो आज, अथवा अहिले काठमाडौँभन्दा बाहिर तपाईँहरू अहिले सोमा हेरिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ?
एकदम एकदम राम्रो प्रतिक्रिया, किनभने हिजोको दिनमा जुन हामीले दुःख म लगायत हाम्रो टिमले दुःख गरेर सङ्घर्ष गरेर होइन यो कुरो चाहिँ हामीले यहाँसम्म ल्याएको थियो होइन। अहिले आएर चाहिँ सम्पूर्ण अग्रज कलाकारदेखि लगाएर सम्पूर्ण दर्शकहरूले चाहिँ हजुरले राम्रो विषय उठाएर बनाउनु भएको रहेछ भन्दा चाहिँ एकदम खुसी लागेको छ। जे होस् हामीले न्याय दिएछौँ कि जस्तो लागिरहेछ।
जस्तो अब समग्रमा भन्नुपर्दाखेरि तपाईँले आफैले फिल्म हेर्दाखेरि जुन स्क्रिप्ट लेख्दै गर्दाखेरि जुन भिजन थियो तपाईँको होइन, अब ठुलो पर्दामा हेर्दाखेरि त्यो पाउनुभयो कि भएन?
मैले त्यो जुन भिजनले लेखिएको थियो होइन, त्यो सबै त अटाइएको छैन होइन, किनभने विभिन्न कारणले गर्दा। तर जुन चुर जुन भन्नुपर्ने होइन, जुन मैले खाका कोरेर चाहिँ त्यो भित्र मसलाहरू हालेको थिएँ नि, त्यो चाहिँ सम्पूर्ण कुरो पाइसकेको छु।
जस्तो अब यो
किनकि यो सम्पूर्ण नेपालीहरू अब नेपाली हामी भाषीहरू होइन, जहाँ जहाँ भए पनि उहाँ एकताको मालामा गाँसिनुपर्छ र नेपालप्रति हामीले जति अब माया गर्नुपर्ने हो त्योभन्दा धेर एक भएर चाहिँ माया गर्नुपर्छ नेपाललाई भन्ने हेतुमा। र अब हिजोको दिनमा हाम्रो बाबुबाजेहरू बर्मा, भुटान, इन्डिया विदेशी होइन, विभिन्न कारणले गर्दा इन्डिया पनि नेपालको पार्ट पनि इन्डिया भए होइन, तर उहाँहरूले आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो पहिचानलाई जोगाइरहनु भएको थियो है। अहिले पनि नेपालबाट विदेशी क्रम बढिरहेको छ, जस्तै अरब, दुबईदेखि लगेर मिडल इस्टदेखि लगेर युरोप, क्यानाडा, अस्ट्रेलिया, विभिन्न अमेरिका विदेशी रहेको छ है। तर अहिलेको यसमा चाहिँ यो माहौलमा चाहिँ हाम्रो बच्चाहरू विदेशी त अवश्य विदेशी छ, तर पनि हामीले यो मुभीमा चाहिँ हामीले 2 घन्टामा इतिहास हामीले सम्पूर्ण कुरो जनाइदिएको छ है। त्यसले गर्दा एकचोटि यो मुभी हेरेर चाहिँ उहाँहरू विदेशिनु भयो भने उहाँहरूले चाहिँ उहाँ विदेश गएर आत्तिनुहुन्न कि हाम्रो पहिचान पनि उच्च कोटिको छ, यसलाई हाम्रो भाषा संस्कृति पहिचानलाई चाहिँ जोगाउनुपर्छ, किनकि हिजोको दिनमा पुर्खाहरूले जोगाएको सम्पत्ति सम्पदा हो हाम्रो है। त्यसले गर्दा यसलाई चाहिँ हामीले क्यारी अन गरेर हामीले चाहिँ हामी आउने भावीहरू त हस्तान्तरण गर्नुपर्छ र हाम्रो यो संस्कार संस्कृति र हाम्रो बाबुबाजेले जोगाएको सम्पत्तिलाई चाहिँ कालान्तरसम्म लानुपर्छ भन्ने सन्देश बोकेको चलचित्र छ।
अन्तिममा एउटा प्रश्न के छ, अब यो अहिले त फेरि पार्ट पार्ट ल्याउने छ, 6वटा पार्ट 5वटा पार्टसम्म पुगिहाल्छ फिल्महरू। यो मन त मेरो नेपालीहरूको दोस्रो पार्ट आउँछ आउँदैन?
अब यो चाहिँ के हुन्छ भने अब सम्पूर्ण नेपाली लगायत नेपाली मनहरूले माया गरिदिनु भयो होइन, मलाई चाहिँ जे होस् यो हाम्रो टिम, म लगायत टिमले चाहिँ राम्रो काम गरेको रहेछ भनेर सम्पूर्ण जो जसले हेर्दै हुनुहुन्छ दर्शकहरूले माया गर्दै एकचोटि आएर हेरिदिनु भयो र माया गरिदिनु भयो भने अवश्य अझै नेपाल र नेपाललाई चिनाउने हिसाबमा अझै राम्रो प्रोजेक्ट लिएर आउने कोसिस गर्नेछु।
सम्भावना छ, Thank you so much.
सम्भावना छ। Thank you.